मान्छे हेर्न सक्नुहुन्छ हजुरले, हाम्रो किङ कोब्रा बसन्तले आफ्नो नियन्त्रणमा लिइसकेका छन्। यो हेर्नलाई हाम्रो भिड, हाम्रो यहाँ वरपरका सबै गाउँहरू तैनात जम्मा हुनुहुन्छ। You can see this है, यति धेरै मान्छे हुनुहुन्छ, यति धेरै क्राउडले चाहिँ यहाँ कोही कोही मान्छेहरू त आज दिनभरिको काम थाती राखेर नै यस्तो खतरनाक सर्प हेर्नलाई भनेर नै वेट गर्नुभएको छ। हजुर। सो अहिले चाहिँ हामी बङ्गलाचुली गाउँपालिका छौँ, माथि घोराइदेखि माथि। You can see this beautiful view. हामी चाहिँ अन the way छौँ। अन the way चाहिँ हामी कहाँ? King cobra. बिहान हाम्रो बसन्तलाई कल आएको थियो, किङ कोब्रा छ अरे होइन। सो हामी चाहिँ किङ कोब्रा रेस्क्यु गर्नुको लागि जाँदैछौँ। अन the way हाम्रो बसन्त गुरुजी एन्ड then म चाहिँ यहाँ। बाटो चाहिँ एकदम खतम छ, स्टिल अन the way यो कन्स्ट्रक्सनमा छ। अनि त्यही भएर मैले एकदम हाई प्रोटेक्सनवाला चस्मा लगाएको छु। अब हेरौँ, सर्प भागेन भनेपछि चाहिँ रेस्क्यु गरौँला। त्यहाँ चाहिँ हाम्रो कुलदीप दाईहरूले चाहिँ फेसिलिटेट गरिदिएर चाहिँ सिडिओ कार्यालयबाट प्रहरी परिचालन भएर त्यहाँ एकदम खतरा एकदम माहौल जमघट। प्रकाश दाईले कल गर्नुभएको थियो, 500 1000जना मान्छे छन् भाइ भनेर चाहिँ भन्नुभएको थियो। अब त्यो कति सत्य तथ्य अब त्यो गएपछि थाहा हुन्छ होइन। सो अहिले चाहिँ हामी on the way to Rampur, दाङको रामपुर है, चितवनको रामपुर होइन, फेरि हामी दाङको रामपुरमा जाँदैछौँ।
चितवनको रामपुर होइन साथीहरू, यो पाल्पाको रामपुर पनि होइन साथीहरू, यो उत्तर प्रदेशको रामपुर पनि होइन साथीहरू, हामी नेपालकै रामपुर, दाङको रामपुर अर्थात् रामपुर बजारमा चाहिँ हामी जाँदैछौँ।
जाँदैछौँ हामी, ल त्यहाँ जाँदैछौँ। हाम्रो किङ
हामी चाहिँ अलि अलि रिस्की रिस्की बाटोमा छौँ, त्यही भएर हामीले खासै बाटोको चाहिँ दृश्य चाहिँ तपाईँहरूलाई देखाउन्नौँ। तपाईँहरूको साथ जान सक्छ, तपाईँहरूको मुटु कमजोर हुनसक्छ।
बाटो चाहिँ फेरि खराब हो फेरि
यहाँ त यो त राम्रो हो, यो त अहिले अब सिन आउनै बाँकी छ।
यो त राम्रो होइन। तल तल धुलोको अहिले दृश्य देख्यो भने पनि हामीले देखाउन सक्छौँ।
ऊ आउनु गयो।
एउटा टिप्पर चल्यो भनेपछि पछाडि बाटो केही पनि देखिँदैन, त्यस्तो छ होइन। सो हामी चाहिँ अहिले भित्रको बाटो लागिसक्यौँ है।
यस्तो बाटोमा त हिँड्नु त मजा आउँछ त।
यो बाटोमा चाहिँ धुलो छैन रे।
फर्स्ट टाइम हामी जाँदैछौँ।
फर्स्ट टाइम जाँदैछौँ।
बाटोमा हराएर चाहिँ हामी रामपुर नगएर चाहिँ कानपुर पनि जान सक्छौँ होइन। यो फेरि बाटो कता हो यार, यता हो कि उता हो?
रामपुर जाने बाटो यता हो कि यता हो? यता हो। यस्तो बिच बिचमा बाटो मान्छे भेटिरहन्, मान्छे हिँड्यो त ठिकै, तर बाटो फेरि यस्तो डेन्जर छ। तलतिर त सम्झिने हो, हामी त कहाँ छौँ, एका देशमा छौँ भन्ने हुन्छ लड्किने। बाटोको अवस्था यस्तो छ
हामी फेरि
होइन। हामी रन्किन्नौँ है, हामी यस्तोमा रन्किन्नौँ है। खच्चरै छ बाटो चाहिँ, धुलो चाहिँ छैन खुसखबरी। यस्तो मजाको बाटोमा हामी हिँडिरहेको छौँ। ढिलो चाहिँ हुन्छ होला जस्तो छ। बाटोको दृश्य हेर्दै गइरहेको छु म चाहिँ पछाडि बस्ने होइन, हामी चाहिँ को पाइलट भन्छ हामी जस्तो मान्छेलाई। बाटोमा ऐँसेलु फलिरहेको छ।
तर हामी फेरि यस्तो हतारमा छौँ कि हामी खाना पनि रोक्न सकिरहेनौँ। मान्छेहरूको उता ज्यान चाहिँ पुरै जोखिममा छ होइन। पुरै गाउँले 500 1000जना मान्छेहरू चाहिँ आत्तिरहेको अवस्थामा हामीले आफ्नो पेट पूजा गर्नलाई औँसेलो खाना रोक्यौँ भने त त्यो भनेको हामीले सबभन्दा ठुलो पाप गऱ्यौँ।
ठुलो पाप।
त्यही भएर हामी चाहिँ भोक प्यास, भोक निद्रा केही नमानी हामी चाहिँ निरन्तर हाम्रो यात्रामा अगाडि बढिरहेछौँ। र बाटो चाहिँ असाध्यै असाध्यै दयनीय अवस्थामा चाहिँ बाटो छ, तर पनि हामीले चाहिँ निरन्तर हाम्रो यात्रालाई चाहिँ अगाडि बढाइरहेछौँ। उताबाट पनि हाम्रो एउटा
बाइक आइरहेको छ। बाटो यस्तो डेन्जर छ, you can see this. जता हेऱ्यो पहाडै पहाड हो। हामी थकानलाई थकान भनिरहेको छैनौँ। ए बाइक आइरहेको छ, रमाइलो छ। टोलीहरू यो छोटो बाटो छ भनेर पनि आइरहेको हुनुहुन्छ होला, I hope that. बाटो छ भनेर चाहिँ हामी हिँडिराखेका छौँ है। हेरौँ कति बेर लाग्छ हामीलाई पुग्न तल। रेस्क्यु गर्न पनि थोरै टाइम लागिहाल्छ फेरि। सो यो चस्माको कहानी पछि पहिला चाहिँ भिडियो गराइहाल्यो। इम्पोर्टेड फ्रम क्यानाडा हो है, डस्ट प्रुफ विन्ड प्रुफ भन्ने। सो यो क्यानाडाको लागि चाहिँ बनाइएको थियो होला।
हाम्रो नेपालको धुलो धुवालाई हावालाई चाहिँ यसले थेगिरहेको छैन, सिधा कुरो।
लस्टै देखिहाल्यो।
बाटो चाहिँ एकदम डेन्स, यस्तो भिरभिरे हामी हिँडेको कडा छ।
यो बाटो
गाइजहरू यस्तो खोलाहरू पार गर्दै हामी हिँडिरहेको खोला थियो। हामी जङ्गल खोला नाला यस्तो एकदम कच्ची बाटो हामी पार गरेको यात्रा चलिरहेछ। अब नजिक नजिक आइसकेका छौँ हामी रामपुर नजिकै। अब स्टिल अन the way. अहिले चाहिँ हामी रामपुर बजारमा अब पुग्न पुग्न लागिसक्यो। हामी सिमानाले चाहिँ रामपुर पुगिसक्यौँ। यो चाहिँ गाउँ बस्ती हो, पिच बाटो स्टार्ट भइसक्यो। अब चाहिँ हामी रामपुर बजारमा मात्रै आउन बाँकी छ। ल हामी ट्याक्कै बजारमा आइपुगेका छौँ। हामी चाहिँ बङ्गलाचुलीबाट आएको बाटो यो हो। यहाँ बरपिपलको बुटो छ ठुलो। हामी जानुपर्ने चाहिँ यता भित्रतिर। हामी स्टिल प्रकाश दाईलाई वेट गरेर। ल प्रकाश दाईको पनि एन्ट्री भयो। कता हो? So now we're on the way guys. Prakash दाईहरू अगाडि हुनुहुन्छ। हामी पुरै
र साथीहरू, हामी चाहिँ ट्याक्क हाम्रो रेस्क्यु गर्ने ठाउँको वरपर आइसकेका छौँ र हामीसँग चाहिँ हाम्रो वन कार्यालयको कर्मचारी, हाम्रो सिभिल इन्जिनियर, तर उहाँले चाहिँ सर्व समात्नुहुन्छ। फेरि नाम चाहिँ सिभिल इन्जिनियर, तर उहाँले पनि हामी जस्तै लोम्पे पारामा सर्व समात्नुहुन्छ। उहाँ अगाडि अगाडि हुनुहुन्छ, हामी चाहिँ उहाँको पछि पछि ट्याक्क आएर किङ कोब्रा भएको ठाउँमा जाँदैछौँ।
पुरै टोलीहरू। बाटो चाहिँ मजा रहेछ यार यतातिर पिच, छुट्टै मजाको पिच दामी।
त्यहाँ अन्त मेयरको घर जाने बाटो पनि राम्रो हुनु पर्ने। घोराई उपमहानगरपालिकाको मेयर चाहिँ घर जाने बाटो यो हुनाले यो बाटो चाहिँ एकदम बबाल छ।
ल यहाँबाट रामपुर बजार छ है।
रामपुर बजार लेखेर यहाँ उयो छ।
यतातिर अब हामी जाँदैछौँ। नाइस। हामी पुरै टर्निङ टर्निङ लिँदै हामी भित्रभित्रको बाटो आइराखेको छौँ। Can see this. अरे खतरा S25 Ultra हो नि त यार, 25 हो नि त यार, खतरा हो नि त। ल हामीले त्यहाँ दृश्य देखिसक्यौँ। मान्छेहरू यति तैनात हुनुहुन्छ त्यहाँ, भिडभाड पुरै। ओ यस्तो भिडभाड चाहिँ यहाँबाट देखिरहेको हामीले दृश्य।
घोडाले भर्खरै घोडा पाएर
हामी स्टिल जाँदैछौँ, हेरौँ के कस्तो छ। मान्छेहरू त्यहाँ टन्नै छन् त्यहाँ, 100-150। ठाउँ चाहिँ यस्तो छ, गाउँ बस्तीदेखि नजिकै, एकदमै नजिकै। यहीँनिर गाउँ बस्ती छ। You can see this. बारीहरूमा, बारीमा आएको रहेछ। किङ कोब्रा भनिसकेपछि चाहिँ बारीको पनि मान्छेहरू तसित भएर चाहिँ फोन गरेर बोलाउनु भएको। You can see this. 150-200 जना त मान्छे हुनुहुन्छ नै।
कहाँ छ त यो सर्भो यार,
ओ विद्या, मान्छेहरू त पुरै छन् त यार।
पोलिस पनि रहेछ तेरि।
खडा। ल कहाँ अब जुत्ता भिजाएर जाने भयो त हामी यहाँ। ल दाइ यार, हामी यताबाट नागेर जान्छौँ नि दाइ यार, तपाईँ यताबाट जानुहोस्। कडा होइन
हेरे अब क्लियर त हेर्नु पऱ्यो नि त आफूले यार। फेरि भाइ किङ कोब्रा भन्ने भरे अर्को केही रहेछ भन्दा झ्याउ हुन्छ।
हो।
अनि हेरे बाहिर निस्क्यो कि त्यो, त्यहाँबाट लखट ऊ त्यहाँ पुर्यायौँ, त्यहाँ पुग्यो, त्यहाँबाट फर्कायौँ, ऊ त्यहाँ पुग्यो, यहाँबाट फर्कायौँ। यहाँनिर मैले समात्नु पर्ने अवस्था थियो, ठुलो साइजमा त्यो भयो हुनाले मैले आँटै गर्न सकिनँ कि।
ठिक छ ठिक छ। ल
बुझ्नुभयो, ठुलो साइज भएर
मान्छेहरूको पुरै जमघट कडा। ल टोलीले दियो पुरै सबै गाउँ भेला भएछ। ल गाउँ नै भेला भएछ अरे, यत्रो मान्छे। ल ल आज दियो भेला।
बिचमा हेर्नु, झ्याङको बिचमा।
ल यस्तोमा छ यार।
कस्तो बिचमा छ त यार।
बसै छ नि यार, पुरो ठुलो साइज छ क्या यो त।
दूरी कायम गर्नु है, दूरी पन्जा चाहिन्छ,
कति लामो छ?
पन्जा सन्जा झन् ल्याङ हुन्छ।
पन्जा नलाग्नु।
यो कुन गाउँ हो? बलामपुर। घोराइ कति?
घोराइ
घोराइ 2 स्थित हामी चाहिँ अहिले बलरामपुर भन्ने गाउँमा छौँ र यो गाउँमा चाहिँ सबभन्दा सुरुमा यो सर्पलाई कसले देख्नुभयो?
हुनुहुन्न के? झुम्की झुम्की
ल सर्वप्रथम सबैभन्दा पहिले सर्प देखेको मान्छे आउँ त यहाँ।
यहाँ बोलाउँ बोलाउँ बोलाउँ।
ल बोलाउँ ल। खै झुम्की दिदी, ल ल ल बोलाउ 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 ल ल
बुढीले लेखे बुढासँग सोध्ने हो त नि।
ल।
अब
बुढीले बुढालाई सेयर गरे होला नि त, होइन?
यहाँले भन्नुहोस् कसरी देखे। के हो त्यो आँखा त घटेको त अहिले त।
अहिले एकछिनपछि बढ्छ फेरि, घट्ने हाइड्रोलिक हो क्या। गहुँ काट्न जानु भएको कि गहुँ?
ए बुढी चाहिँ गाउँ काट्न, बुढा चाहिँ
उहाँ सरले सोध्नुहुन्छ, यहाँ लाग्नु सोध्नु होला।
सर्प देख्नु भयो होइन?
बुढा छोडिदिउँ क्या त्यो बुढाले देख्नु भयो भने
ल छोडिदिउँ ल,
पछि यहाँ बिजुलीवाला
पछि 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 मैले देख्नु।
लामो लाम्बा छ के?
ए आइहाल्नु आइहाल्नु
आउनुभयो। उहाँ अटो रिजर्भ गरेर आएको छु मैले, उहाँ 1000 रुपियाँ दिएर यार, होइन?
किन अटो रिजर्भ र 1000 रुपियाँ तिरेर आउनुभयो? के विशेष केसको लागि?
यति खतरा सर्प हेर्न पाइएको छ यहाँ, कहिले नदेखेको यार।
ल त्यही त, त्यसको अगाडि त 1000 रुपियाँ त के हो र होइन?
अनि के हो यार, ऊ आज यहाँले आज 10,000को माया मारेर यहाँ हेरेर बस्नु भएको छ यहाँले।
ल दियो दियो ल टोलीले, ल
दिनको 10,000।
कडा, ल दियो दियो टोलीले, ल कडा दियो।
यहाँ हो, त्यहाँ तेस्रोमा यहाँ हुनुहुन्छ है।
हाम्रो उहाँ चाहिँ असर साहेब हुनुहुन्छ। उहाँले चाहिँ यो सर्प देखिदेखि चाहिँ निरन्तर यहाँ जति पनि क्राउडहरू जम्मा भएको छ त्यो क्राउडलाई चाहिँ यहाँले म्यानेज गरिरहनु भएको छ। त्यसको लागि हामीले सरलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छौँ। सुरुमा त सरको नाम
Thank you. मेरो नाम मोहन केसी।
मोहन केसी। हजुर, मोहन, हाम्रो मोहन केसी सरले चाहिँ अब कति बजीबाट हो तपाईँ यहाँ खटिएको चाहिँ?
म त 9 बजीदेखि बसिरहेको।
बिहान 9 बजीदेखि अहिले करिब 3 बजी होला, कति बजे?
3.5।
3:30 बजिसक्यो। उहाँ चाहिँ निरन्तर यहाँ खटिरहनु भएको छ।
उहाँ अहिलेसम्म यहीँ हुनुहुन्छ।
त्यसको लागि सरलाई चाहिँ धेरै धेरै सलाम छ। अब चाहिँ हामी ढिला नगरी सरको उद्धार गर्छौँ।
कस्तो अवस्थामा थियो तपाईँले देख्ने बेला चाहिँ?
यो हामी चाहिँ म रहँदाखेरि चाहिँ दुलाभित्र थियो, त्यसपछि फेरि एकचोटि निस्क्यो, निस्किसक्यो पुनः मैले सरलाई फोन गरेँ, निस्किन लागिसक्यो भनेर गाउँकालाई पनि अब तस्बिर भयो नि त, भोलि बिहान मार्न पनि नआउने होइन, त्यो भोलि बिहान यता त गयो भने गाह्रो हुने, अब समात्नु पनि नसक्ने, त्यसो भए सरलाई छिटो आउनु छिटो आउनु, म आउँदैछु आउँदैछु भनिरहनु त्यो प्रकाश सर र छिटो मलाई त हतार भइसक्यो, यहाँ निस्केर माथि चढ्न लागिसक्यो भने फेरि निस्किसक्यो, फेरि पुनः त्यही ठाउँमा गएँ।
हजुर,
हामी चाहिँ बङ्गलाचुली थियो, यही सर्पकै प्रोग्राम गर्दै थियो हामी चाहिँ होइन।
हो, मैले सरले सुन्ने भनिरहनु भएको
अब तपाईँ बिहानबाट अहिले हामी 3:30 बजे आइपुग्यौँ, केही दुःख के छ?
केही छैन, एकदम गाह्रो त के छ र, अब सबैजनालाई यता त अलि अहिले बस्नुहोस्, नजिक नआउनुहोस्, भोलि बिहान टोक्यो भने खतरा हुन्छ, 5 मिनटमा गइहालिन्छ भनेर सरले भन्नुभएको थियो, त्यही अनुसार मैले निर्देशन दिँदै बसिरहेको।
कतिको गाह्रो भयो मेन कुरो चाहिँ? ल एकदम तपाईँलाई पनि मेरो तर्फबाट नि ह्युज एकदम thanks giving छ। अब चाहिँ हामीले त्यो रेस्क्यु गर्दाखेरि चाहिँ थोरै अझै यो क्राउडलाई चाहिँ अलि पछाडि गराउनु पर्छ, ल त्यसमा चाहिँ थोरै कोअर्डिनेट गरिदिनुहोस् ल। यो धान छ त्यसले उ गर्न
धान धान्ने ढाल्ने बेलामा हातैले हो कि धान्ने
नै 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 उसले नै तानौ न एकपल्ट, यो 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 टङले तानौ, यो हुकले, यो हुकले चाहिँ तानौ
यसो गरौँ क्या सर, तपाईँ यो फालौँ क्या, एकछिन एकछिन त्यहाँ जाने, त्यहाँ त्यति टाढा पुग्ने होइन कि
पर्दैन। टाउको कतातिर छ के ख्यालै भयो? ए यतातिर ल तान तान तानिहाल
यता यता रहेछ।
पछाडि जानुहोस् है, पछाडि जानु।
ल, यता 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 अगाडि अगाडि टाउको निकाले।
बसन्त भाइ, बसन्त भाइ, पख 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 बे, तिमी नछोड नि त्यहाँ, तिमी यता आऊ,
एकछिन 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 है,
पर्ने अलि उता जानुहोस्, उता जानुहोस्,
ए उता उता तिमीतिर आइरह है,
उता जानुहोस् है, उता जानुहोस्।
तिमीतिर आइरह है।
अब यो राख्ने झोला चाहियो, झोला।
होला होइन, तल डब्बा छ, तल डब्बा छ, तल डब्बा ल्याउनु त, त्यो डब्बा ल्याउनु त।
झोला बोरा, ठुलो बोरा चाहियो, डब्बा छ, कडा छ त यार। यता यता, ए सब उता जाम, उता
दाइ धेरै पर लग्नु त एकैछिनमा आउँछ नि यो त।
यता लिएको त भिडतिर।
ल फास्ट फास्ट डब्बा फास्ट।
ए कडा छ यार।
भाइ यार त्यसै आँट गरिन्थ्यो होला र यहाँले।
फिमेल हो कि ब्रिडिङ फिमेल, अन्डा पार्ने बेला भयो।
हो त्यही गुड नै खोजिरह हो त। सकिन्छ तान्न? सकिन्छ
डब्बा कहाँ राखौँ?
यो डब्बामा त अटान्न होला यार,
हेराउनु त
तान्न? सकिन्छ, सकिन्छ तान्न?
सकिन्छ?
होइन, अलि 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 न, अलि उता लग्यो लिउदा यार।
बाल्टी भनौँ त,
अँ
ठुलो अलि दोरम खालको हुनु पऱ्यो कि।
तानौ कि अलि यता?
ठुलो ड्रम खालको बाल्टी ल्याउनु पऱ्यो, बाल्टी ठुलो मुख भएको।
सर सर सडन यिनीहरूले अझ यो त पुग्छ कि फास्ट हुन्छ कि एकैछिन उता पुग्छ यार।
तिमी उ गर दाइ, यिनीहरू अझै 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 उता लिऊ।
सर अझै उता लग्नुहोस्,
ल सट्टै यतातिर गयो। लिग लिग लिग, लियो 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 लियो, टोलीले लियो। तान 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 बसन्त, अझै तिमी तिरै तान है,
यहाँ त आइहाल्छ कि यार।
अझै
अझै उता लग्नु यिनीहरूलाई त। ल
दामी छ। त्यसमा त अटाउँदैन दाइ, ढुक्क दाइ, त्यसमा अटाउँदैन। मान्छे हेर्न सक्नुहुन्छ हजुरले, हाम्रो किङ कोब्रा बसन्तले आफ्नो नियन्त्रणमा लिइसकेका छन्। यो हेर्नलाई हाम्रो भिड, हाम्रो यहाँ वरपरका सबै गाउँहरू तैनात जम्मा हुनुहुन्छ। You can see this है, यति धेरै मान्छे हुनुहुन्छ, यति धेरै क्राउडले चाहिँ यहाँ कोही कोही मान्छेहरू त आज दिनभरिको काम थाँती राखेर नै यस्तो खतरनाक सर्प हेर्नलाई भनेर नै वेट गर्नुभएको छ। See this. अलि अझै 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 पछाडि लिग त बसन्त, बसन्त अझै पछाडि लिग त, अझै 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 पछाडि लिग, अझै अझै।
मलाई पनि अलिकति निकाल।
तपाईँ हलचल नगर्नुहोस् है।
एन्टी लाइट परिरहेको छ यार, एन्टी लाइट परिरह। ल लिग,
यता झन् एन्टिबायोटिक पर्छ, यता आउनु।
म चाहिँ यता हुनुपर्छ। ल हेर्ने हेर्ने महिला हो नि दाइ यार, यसले त
त्यसले बाल्टीलाई देखिरहनु।
कडाको साइजको छ।
पख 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 पख।
दामी दामी, कडा कडा कडा। ल दियो दियो। पुच्छर चाहिँ अझै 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 यता, ओए पछाडि जाऊ तिमी, अझै अझै यता, ए यता ल्याऊ के, कडा छ ल। आज के हेरे अपै गरे होइन नि। प्रकाश दाइ यहाँ आउनु त, म क्यामेरा झिक्छु, क्यामेरै झिक्छु।
एकछिन भिडियो गराइरहनु, म क्यामेरा झिक्छु साथै।
जाउँ।
गराइरहनु।
हुन्छ नि बाबु? अँ हुन्छ हुन्छ हुन्छ।
फेरि हो त्यस्तै त्यस्तै छड्किनु
यो भिडियो गरिदिइराख्नुहोस् त तपाईँले, लिनुहोस् त यो भिडियो ननस्टप गर्नुलाई, यो बोरामा नपस्दासम्म गर्नु है।
त्यो अर्कोचोटि।
यसलाई पनि भिडियो प्लस गरिदिनुहोस् है। त्यहाँ थिच्दैन, यतातिर गर्नुहोस्। ननस्टप देखाइदिनु भन्नुहुन्थ्यो। ए उता भागौँ, उता भागौँ कि त्यो आउँछ।
काटौँ काटौँ।
ए भागौँ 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 न यार, भागौँ यार।
जता मान्छे जान्छ उतै हेर्छ। ठ्याक्कै सक्यो।
ए जाउँ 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 त अलिक भ्यागुतो पुग्यो भने त्यहाँ हुन्छ। यहाँ फोटोको भरले पुरा जान्छ, रामपुर नपुग्दै जाउँ जाउँ।
अलि बढ्दा।
के आउने हो मोबाइलमा, फेसबुकमा आउने हो?
फेसबुकमा हाल्न पाइन्न नि, वास्तवमा फेसबुकमा हाल्न पाइन्न नि यो।
पाइन्न हो र? त्यो त अब जानकारी भएकोले हाल्दैन र।
यो हाल्ने बित्तिकै त्यहाँ थाहा पाल्छ यो उसको अफिसले, एक्कासीकै जान्छ, कारवाही गर्छ।
हो र।
वनकोले त हाल्न पायो, अरू हाल्न मिल्दैन।
वनको कर्मचारीले त हाम्रो यस ठाउँमा यस्तो भेट्यो भनेर।
हजुर ओ समात्नुहोस् त।
ल उचाल,
लौ टङ लौ लौ
पर्दैन। ल राखिदेऊ राखिदेऊ। ल ल
होइन, त्यो नदाब्नु पर्दैन, दाब्नु पर्दैन, दाब्नु पर्दैन कि
ल ल बोरो त खोल्छ, समात्नु न समात्नु ल त्यसरी। ल you can see this, भिड यस्तो मजाको छ, कडासँग कडासँग।
नडराउनु भन्छन् मलाई त।
ल टोटल यहाँ 400-500 जनाको भिड छ यहाँ, मेला बगाल छ। ल हैच, ल यत्तिकैमा हाम्रो भिडियो फाइनल भयो, रेस्क्यु।
सब नापजोक गर्नुपर्छ।
कडा यार, ल कडा छ यार, बढी छ
मैले त्यही कागज मुचुल्का त्यही अनुसारले बनाएको छु कि मैले।
ए सन्तोष पनि आएर फेरि के छ सन्तोष?
एउटा।
हाम्रो प्रकाश दाइलाई पनि ट्याक्कै पिक्चर हान्नु पऱ्यो नि त।
अरे प्रकाश दाजु ल कडा दियो दियो। ल ल हेर ल कति केजी? 12 केजी। ल हामीले तौलेर तपाईँलाई खबर गर्छौँ, ल फोन कन्ट्याक्ट गर्छौँ। ल ल
12 किलो भन्नुभयो,
12 भन्दा बढी होला।
बढी छ तर 12 कम भयो।
राख्नुहोस् त्यो। ल सबैलाई धन्यवाद। ल ल ल धन्यवाद। ल
हो नि। क्यामेरा बसौँ भाइ, एकछिन मुचुल्का त्यो गरौँ।
एकछिन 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 बस।
चाहिँ कोही हुनुहुन्न नि?
अब चाहिँ यहाँ मुचुल्काको तयारी हुँदैछ। यो हाम्रो भल्नरेबल स्पिसिस, हाम्रो किङ कोब्रा भन्ने बित्तिकै संरक्षित प्रजातिको सर्प हो, जसलाई चाहिँ हामीले रेस्क्यु गरिसकेपछि चाहिँ हामीले मुचुल्का उठाउनु पर्ने हुन्छ।
अध्यक्ष हुनुहुन्छ?
सो हाम्रो फरेस्ट डिपार्टमेन्टबाट हाम्रो प्रकाश साउद दाई आइसक्नु भएको छ होइन, हामीलाई रेस्क्युमा पनि हेल्प गर्नुभयो, बिहानदेखिबाट थुप्रै हेल्प गरिरहनु भएको छ हाम्रो दाईले।
वनको अध्यक्ष बोलाउनु। कुन वन हो?
सो अहिले चाहिँ हामीले मुचुल्का उठाउँदैछौँ।
जाकेको अघि
अघि जाकेकोमा ठिक छ ल, भागिसकेको थिएँ नि अघि मलाई यार।
भाग्न त भाग्दिनँ त्यही
जस ठिक छ।
कुन च्यानलमा
हाम्रो WWFC नेपालमा हेर्नु होला यहाँ। WW एक दुई दिनमा आउँछ। ल एक दुई दिनमा एडिट सिटी गरेर हाल्छौँ।
ल यहाँ सबैले सुन्नुहोस् है, हामीले यो छोपेको भिडियो चाहिँ ट्याक्क युट्युबमा हाल्छौँ। युट्युबमा WWFC Nepal भनेर सर्च हान्नुभयो भने ट्याक्क आउँछ। यहाँ
हजुरहरू पनि देखिनुहुन्छ, भिडियो पज गरेर हेर्नु होला म कहाँनिर छु भनेर।
सबै देखिनुहुन्छ।
कमेन्ट पनि गर्नु होला नि, म यहीँनिर यति मिनट यति सेकेन्डमा देखेको छु भनेर भन्नु होला। हाम्रो यहाँ मुचुल्काको तयारी हुँदैछ।
पानी खान्न यार यहाँ।
पानी के छ
जाउ न, ऊ गरिदिनु न, यहाँ एउटा भन्नुहोस् न तपाईँले। घरको नजिक भएको को चाहिँ पानी ल्याइदिनु र क्या।
हाम्रो बबाई गाउँपालिका वडा नम्बर 4। ल हजुरको शुभ नाम?
हिरालाल चौधरी
हिरालाल चौधरी। हजुर चाहिँ वनको कुन वन?
अध्यक्ष, गौरी सामुदायिक।
गौरी सामुदायिक। अनि पहिलोपटक देख्नुभयो होला यति ठुलो सर्प हजुरले कि के छ?
देख्न त देखिन्छ, देखिरहेको
देखिरहेको थियो, देख्यो, मऱ्यो थियो होइन त्यति बेला?
होइन, मारेन, हामीले छोडिदिउँ त्यत्तिकै, त्यत्तिकै छोडिदिउँ।
मारेनु भएन। ए
अब मार्ने कुरो पनि भएन, सक्ने जस्तो पनि थिएन,
अब यति ठुलो सर्प चाहिँ यो गाउँमा पहिलोपटक नै होला उद्धार गरेको।
अब यहाँ चाहिँ पहिलोपटक देखेँ, हामीले चाहिँ देख्यौँ, हामीले त पहिले नै देख्यौँ।
देखियो, पहिले देख्यो। कस्तो लाग्यो त तपाईँलाई यति ठुलो सर्प, सर्पभन्दा सानो भाइहरू आएर रेस्क्यु गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई अनुभव चाहिँ?
अचम्म त सधैँ लागिरह्यो हामीलाई, अचम्म त लाग्यो।
अचम्मै लाग्यो होइन?
तर एक दुई पटकको कार्यक्रममा हामीहरू परेका थियौँ र
के नाम भन्नुभयो तपाईँको?
ए
सर्प सम्बन्धी त्यस बेला यसरी पक्र्दो रहेछ भन्ने कुरो थोरै यकिन चाहिँ भएको थियो।
हजुर, भएको थियो।
तपाईँको नाम के हो?
ठिक छ, त्यही भएर चाहिँ तपाईँले उ गराएर यता समन्वय गर्नुभयो।
यही हो नि ठेगाना, यही हो नि?
मलाई चित्त बुझ्यो आज के भनेपछि उद्धार गर्नुभयो, राम्रो काम गर्नुभयो।
ल एकदम ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
के भन्नुभयो?
अरू कोही वडाबाट प्रतिनिधि कोही हुनुहुन्छ? असै सबसँग भइसक्यो। अरू कोही सम्बन्धित?
हामीले चाहिँ यस गौरी साबा उसबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिनुपर्छ सर, यो उद्धार
हजुर ल, हामी पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ यसरी बोलाएर उद्धारको लागि खबर गरेकोमा।
अर्को यहाँको एकजनाको नाम भन्नु त। अर्को महिला भन्नु न, महिला नाम के हो?
हाम्रो यो जग्गा चाहिँ को, जग्गा धनी चाहिँ को हुनुहुन्छ यहाँ? जग्गा धनीलाई चाहिँ बोलाउँ त।
ठ्याक्कै। ए खै तारालाल कहाँ हुनुहुन्छ?
जग्गा धनी चाहिँ को हुनुहुन्छ?
तारालाल कहाँ हुनुहुन्छ? ओ तारालाल।
ल जग्गा धनी को हुनुहुन्छ आउनुहोस् त यहाँ, सर्प भएको जग्गा धनी। ल हजुर चाहिँ यो जग्गाको धनी, सर्प भएको हजुरको जग्गामा।
हजुर हजुर, मदन चौधरी।
हजुरको शुभ नाम? मनराम मदन चौधरी।
मदन चौधरी।
यो चाहिँ लोकेसन भन्नुहोस् त, पुरा ठेगाना तपाईँको घरबासको सबै।
मेरो घर बासको अब घोराई 2 बलरामपुर, अरे ओडा अरे टोल बलरामपुर।
घोराई 2 बलरामपुर। बिहानदेखि देखिरहेको थियो।
बिहान बिहान यो टोलीहरूले गाउँकाने 8 बजीतिर देखेको।
हजुर हजुर। ए तपाईँले चाहिँ पछि देख्नुभयो, उहाँ हल्लाखोर भइसकेपछि पछि थाहा पाउनुभयो।
म हजुर
तपाईँको घर जग्गामा यति ठुलो सर्प हुँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
धेरै ठुलो, अब के कहिले देखेको थिइनँ हेर्नुहोस्।
कहिले देखेको थिएँ?
हामी त वनमा आगो निभाउन गएको, वनबाट आएपछि त सर्प देखिन्छ हेर्नुहोस्।
हजुर।
ल हा खोर छ एकदम मान्छे।
आहा, यति धेरै मान्छे जम्मा मेरो जग्गामा किन भयो होला भन्ने पनि भयो होला एकछिन त।
भयो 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 हजुर।
अनि त्यस पछाडि के गर्नुभयो हजुरले?
धेरै हटा यो रुख चर्यो, कहिले रुख चर्छ कहिले भुइँ सर्छ। हटा यो घुर्स्यानमा लुकेपछि अब मान्छे बोलाउँछौँ भन्नुभयो सरहरूले। त्यही भएर हामीले पर्खिरहेको थियौँ, हेरिरहेको थियौँ, छेकिरहेको थियौँ, छेके पनि हो, भाग्न नदिउँ भनेर त्यो गरेको हो।
ए हजुर हजुर हजुर। ए त्यस्तो अरू केही समस्या त भएन तपाईँले बिचमा त?
केही भएन, कसैलाई केही भएन।
केही भएन? सबै प्रशासनबाट मान्छे हुनुहुन्थ्यो, वनबाट पनि मान्छे हुनुहुन्थ्यो, स्थानीयले पनि यत्रो हौसला दिइरहनु भयो, हामी पनि आएर उद्धार गऱ्यौँ।
हजुर हजुर,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन। अब सर्प मारौँ, मोटी तेल हारौँ, कतिले अब त्यहाँ त्यस्तो ठाउँमा बसेको चाहिँ जलाइदिन, आगो बालौँ भनेर, त्यही त हो।
त्यो कुरा पनि भयो
त्यो तपाईँको अब जग्गा छ भने त तपाईँको त्यो भन्ने त्यो पनि भन्नु भएन नि त, कुरा पनि भयो।
भयो।
हाल्न चाहिँ कसले दिएन नि?
हाल्न प्रशासनले आइसकेपछि त
प्रशासनले दिएन नत्र। ए तपाईँ चाहिँ जस हाल्ने पक्षमै हुनुहुन्थ्यो।
के गर्नु त, यत्रो सामान भएपछि हामी डराउने भएन।
ल उद्धार हुन्छ भन्ने त थाहा पाउनु भएको थियो होला नि त, भाइहरू आउँछन् भन्ने।
हजुर त्यो त थियो।
अनि आजभोलि त
अब तपाईँहरू बङ्गाले चुली कहाँ कहाँ हुनुहुन्छ अरे भनेर सुन्नु हो।
जहाँ बङ्गला चुली भए पनि आइएर रेस्क्यु त गरेर हामीले उद्धार त गऱ्यौँ, अब हुने रहेछ भन्ने त थाहा भयो के अरे।
गर्नुभयो, धन्यवाद भयो।
ल अब चाहिँ अरू बेला पनि गाउँ वरपर कतै देखियो केही गर्यो भने पनि खबर गर्ने, त्यो आगो हाल्ने, मोटी तेल हाल्ने, अब के गरौँ भन्ने होइन। अब सकभर सर्प बचाउने, सकभर फोटो खिचेर चाहिँ हाम्रो नम्बरहरू राख्नु होला, उहाँको नम्बरहरू राख्नु होला होइन।
हजुर हजुर
फोटो खिचेर फेसबुक वाट्सएपमा जता पठाइदिए पनि हामी विषालु अविषालु भनिदिन्छौँ। यो चाहिँ फोटो भिडियो आएर चाहिँ यो विषालु भनेर चाहिँ हामीले बुझिसकेपछि हामीले बङ्गला चुलीबाट आयौँ भनेपछि हामी आउँछौँ पक्कै पनि रेस्क्यु गर्न है त। ल एकछिन हजुरलाई ल धेरै धेरै धन्यवाद।
मान्छे
ल हजुर चाहिँ पहिलो देख्ने मान्छे, ल हजुरको शुभ नामबाट स्टार्ट गर्नुहोस् त।
ल भन्नुहोस्, बोल्नुहोस् अलिअलि केही। तपाईँको नाम भन्नुहोस् के हो?
नाम गायत्री न्युपाने नेपाली।
मेरो नाम गायत्री नेपाली। नेपाली
ल कति बेला देख्नु भएको थियो सर्प तपाईँले?
8 बजीतिर
8 बजीतिर। के गर्ने बेला?
ऊ त्यहाँ गाउँ काट्दा काट्दै घर गएँ।
भनिरहनुहोस् के
घर गएर फर्केर आउँदाखेरि म यत्नै आएको थिएँ, सोह्र गइरहन्थ्यो।
भन्नुहोस् भन्नुहोस्। हजुर
सोह्र के सोह्र गर भने म धमिला हिँडिरहन्छ क्या, त्यही
हजुर।
धमिला साप।
होला भने। पछि उहाँ जाने बेला त सिङलाई छ, अब के गरेँ के गरेँ म कस्तो भएँ थाहा भएन।
के
अन्दाजी कति मोटो थियो?
ठुलो यस्तो देख्थेँ के यस्तै दुबो ओखलेर फाल्दे, लट्ठी फुल फाल्दे, लट्ठी ट्वाक ट्वाक पारे, झन् सिधै आइगयो म अन्त।
हातले यसो देखाउनु न यत्रो त्यो। तपाईँले धम्टिन लाग्यो।
सिधै आइगयो, चिच्चा के गयो त्यो ओको आउँथ्यो यता।
उता फर्किरहनुहोस्।
पछि त्यस भएर यो कान्छा कहाँ जानु भएको छ त? त्यहाँ कान्छाले बोलाएको छु बोलाएको छु बोलाएको छु, के सर्प चिन्न आउनुहोस् भने। अन्त आउनुभयो, डराएको छु म, अब म त घर जान नि डर लाग्छ क्या।
ए यहाँहरूलाई फोन गरेपछि यहाँहरू जे होस् आएर गरिदिनु भने यत्रो लामो देख्नु भएको थियो कहिले?
यत्रो सर्प पहिला देख्नु भएको थियो कि नै? यत्रो सर्प पहिला कहिले देख्नु भएको थियो?
मैले देखेको छैन, त्यो साडी जस्तै थियो,
साडी जस्तो थियो।
त्यस्तै छ त्यहाँ।
अहिले पक्रे, यहाँहरूले पक्रेपछि खुसी हुनुभयो।
30 सर्प भन्ने सुन्नु भएको थियो? 30 सर्प, 30 भन्ने सुन्नु भएको थियो कि नै?
हजुर सुनेको थिएँ,
हो, यो 30 सर्प भन्ने हो।
यही हो।
कस्तो लागेको थियो त पहिलोपटक सर्प यति ठुलो देख्दाखेरि?
अझै डर लाग्छ, कस्तो लाग्यो
अझै पनि डर लाग्छ?
अझै डर लाग्छ, अब डराउनु पर्दैन, यहाँहरूले लग्नुभयो।
ओहो, अब डराउनु पर्दैन, अब हामी छोपेर लगिसक्यौँ।
लगेर अन्तै छोडिदिनु होला, यहाँ नछोडिदिनु होला बाबा, अरूले ल्याएर
ल
सब 30 हो त,
छोडिदिए।
ल धन्यवाद ल हजुरलाई।
30।
अहिले गरौँला हामी, उतै गरौँला,
यस्तो मात्र किङ कोब्रा भने 30 भन्दो रहेछ क्या त्यसलाई।
हामी उतै गरौँला कि
30 किङ कोब्रा पनि 30 नाम हुन्छ यसको।
असै साहबको माइक राख, पाइको माइक।
पछि गरौँला अहिले। ल हजुरलाई सर्प नमारेर उद्धारको लागि हजुरले खबर गरिदिएकोमा जति डराए पनि, जति खुट्टा लकलक कामे नै होला, मन थिरिरी भयो नै होला, पसिना आयो नै होला त्यति बेला पनि होइन, मन भयो पनि होला, कस्तो भयो कस्तो भयो पनि भयो होला होइन,
कस्तो भयो?
त्यो दैवलाई मात्र थाहा छ।
बोली पनि नफुटेर यस कान्छालाई पनि यस्तो पनि भयो होला बोली नआएर होइन।
कान्छालाई पनि हातले
जे भए तापनि हजुरले उद्धारको लागि सम्झिनु भयो, खबर गर्नुभयो, त्यसको लागि चाहिँ धेरै मुरी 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 मुरी
हजुरहरू पनि आउनुभयो, त्यसको लागि पनि धन्यवाद भन्नुहोस् तपाईँलाई।
मुरी मुरी धन्यवाद छ हजुरलाई। ल
गहुँ पनि तपाईँको योपालि 2 मुरी बढी हुन्छ।
बा ल ल सम्पूर्णलाई ल फेरि पनि हजुर दर्शक भएर सबैलाई धन्यवाद।
ल बाई बाई गरिदिनु
ल ल ल एकदम ल मैले त्यस्तो भन्छु दाजीलाई यार।
यहाँ के कुराको भन्दा यो सर्प अब अरूले कसैले छोप्न सक्दिनँ, छोप्न भन्नाले उचाल्न सक्दिनँ उहाँसम्म, घोराइसम्म, वन कार्यालयसम्म।
कति लामो ल हो तिम्रो पावरमा भए कसले सक्दैन उसले।
यो सर्प चाहिँ सन्दीप बोलीले मात्रै उचालेर लग्न सक्छ भन्ने कुरा।
ल दियो दियो केटोले दियो। ल ल भएन नि त दाइ यार, तपाईँले बिचमा हालेर काखमा हालेर लग्नु पर्ने भयो नि त, अब
अनि म चलाउनु परेन, सरको लाइसेन्स छैन।
फरक पर्दैन नि त, फरक पर्दैन।
वन कार्यालयको टोलीलाई कहाँ लाइसेन्स चाहिन्छ त?
अनि दाइ यार
ल हिँड होइन, वनमा जाऊँ, त्यहाँ वनमा ठुलो केजमा राखौँ, अनि त्यहाँ एउटा भिडियो खिचौँ, बाँकी भोलि कुलदीप दाई सम्हालिहाल्छ।
ल टोलीले लास्टमा मलाई बोक्न लगाएर ठिक छ ठिक छ, फेरि म बोक्छु फेरि।
थारमा जाऊँ, थारमा नेसनल पार्क जाऊँ, नेसनल पार्क थारमा।
ल ल ल ल जाउँ त। ल ल लास्टमा हामी चड्के हान्दिर हामी त होइन। सर्प चाहिँ हाम्रो यहाँ ठाउँमा होइन, मस्तसँग यहाँ त्यहाँ टेक्ने ठाउँ छ, त्यहाँ राखेको छौँ हामीले। पछाडिबाट आएर डङ नगरोस् भन्ने हामी उसमा छौँ। फसाएको फेरि हामीलाई फेरि हाम्रो दाजीले फेरि होइन, हामी फेरि चिलो फेरि हामी फेरि ढुक्कसँग हामी जस्तो परिस्थितिमा पनि बास प्रकाश दाई अगाडि हुँदाखेरि हामी के डर दाइ यार, अनि छँदै छैन।
चिल है चिल चिल, हामी सामना गर्न सक्छौँ। छैन छैन
ल हामी अन्ध भएछौँ, अब वन कार्यालय भेट्छौँ हामीले होइन।
बा।
बास ढुक्क। अब पछाडिबाट हाम्रो मेन गुरुबा स्नेक रेस्क्युर बसन्त सुवेदीजी दुईवटा ढुक्क आउनुभएछ। ल
हामी चाहिँ अहिले ट्याक्क लगाएर ऊ सन्दीप अगाडि छ हाम्रो प्रकाश दाईसँग। ऊ फेरि लेडिज पारामा बसिरहेको छ। किन यसरी बसिरहेको भन्दा किङ कोब्राले अब काखमा राखेर हिँड्ने कुरा भएन, त्यही भएर एक साइडमा चाहिँ बोराको माथिको टुप्पामा चाहिँ ऊ बसेर तल चाहिँ सर्प टङ्गिरहेछ, ऊ चाहिँ ट्याक्क लेडिज फारम हामीहरूले नजिक गरेर देखाउँछौँ।
हस् लाग्यो।
भइरह
भइरहेछ भइरहेछ।
जुम पनि हुन्छ, जुम पनि गर्नु त हल्का
जुम गऱ्यौँ त।
जुम गरेर पनि क्लियरै देखाउँछ।
ल बोल्नुहोस्।
ल हामी चाहिँ अहिले यो बलरामपुरबाट किङ कोब्रा भन्ने सर्प उद्धार गरिसकेर, जुन नेपालीमा 30 सर्प भनिन्छ, त्यो सर्प उद्धार गरेर चाहिँ अब हामी यो वन कार्यालयको टोलीसँग आएको थियौँ र वन कार्यालयको टोलीसँग चाहिँ हामी अहिले वन कार्यालयमै जाँदैछौँ। अब वन कार्यालय पुगेर चाहिँ हामीले यसको नापजोख लिन्छौँ, यसको तौल लम्बाइहरू लिन्छौँ र यसको तौल लम्बाइहरू लिइसकेपछि हामीले यसलाई अब आज त भ्याइँदैन होला, भोलिको दिनमा चाहिँ वन कार्यालयमा लगेर चाहिँ हामीले के अरे वन क्षेत्रमा लगेर यसको प्राकृतिक वासस्थानमा लगेर चाहिँ त्यसलाई हामीले रिलिज गर्छौँ र यसरी चाहिँ हाम्रो रेस्क्यु अपरेसन चाहिँ कम्प्लिट हुन्छ। र त्यसको दौरानमा हाम्रो सर्प उद्धारको क्रममा चाहिँ त्यहाँ सयौँ मान्छेहरूको भिड थियो। अझ हामी चाहिँ अलिकति ढिलो गरी आउनाले त्यो भिड चाहिँ अलिकति कम भएको हो, नत्र भने चाहिँ हामी अझ 1-2 घन्टा अगाडि आउन पुगेको भए चाहिँ त्यहाँ हजारौँको सङ्ख्यामा भिड थियो भन्ने चाहिँ हामीले खबर सुन्नमा पाएको थियौँ। तर अहिले पनि तपाईँको त 300-400 जना जति चाहिँ गाउँलेहरू पुरै त्यो सर्पहरूलाई कुरेर हामी उद्धार टोली आउँदैछ भन्ने थाहा पाइसकेपछि चाहिँ उहाँहरू चाहिँ कुरेर बसिरहनु भएको रहेछ र सफल उद्धार भइसकेपछि चाहिँ अहिले हाम्रो यो टोली वन कार्यालयतिर चाहिँ प्रस्थान गर्दैछ। र हामीसित हाम्रो वन कार्यालयको लेखा अधिकृतजी हुनुहुन्छ र अगाडि चाहिँ सन्दीपसँग हाम्रो प्रकाश साउद सर वन कार्यालयको इन्जिनियर हुनुहुन्छ। हामीले चाहिँ अब यो सन्दीप कसरी बसिरहेको छ त्यो नजिकबाट देखाउँदैछौँ। सर्पको माथिल्लो भागमा, पानीको भन्दा माथिल्लो भागमा चाहिँ अब सन्दीप बसेको छ, सर्प चाहिँ तलतिर त्यसरी टङ्गिरहेको छ। यसलाई सिधा बोइज स्टाइलमा बस्ने बेला चाहिँ यसलाई बोक्नै सकिँदैन त्यसरी। यो चाहिँ लगभग 10 किलोभन्दा माथि छ र हामी चाहिँ 8-10 किलोमिटरको दूरीमा 10 किलो चाहिँ एउटा हातले उचालेर हिँड्न चाहिँ असाध्यै गाह्रो भएको हुनाले हामी यो शैली अप्नाएर चाहिँ अगाडि बढ्दैछौँ। र आजलाई अहिलेलाई चाहिँ यति नै। अब हामी वन कार्यालय पुगिसकेपछि फर्दर भिडियोहरू र यसको नापजोखको जानकारीहरू पनि हजुरहरूलाई दिने नै छौँ। हस्, धन्यवाद।
ल अहिले चाहिँ यसलाई वेट गर्न चाहिँ हामी यहाँ वेटिङ मेसिनमा ल्याएको छौँ, यहाँ नजिकैको हाम्रो किराना पसलमा।
कति धार्ने भयो?
सो यो चाहिँ हाम्रो 7 केजी,
तल तल क्वान्टिटी ऊ पनि निकाल्नु, मास पनि निकाल्नु ल।
यो अलि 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 मिलेन नि दाइ, फेरि यो राखाइ त फेरि अलि छड्के छड्के भयो, उचालेर यस्तो मुखी राखौँ है।
उचाल्नु त, उचाल्नु त, उचाल्नु त।
कति 10 किलोभन्दा बढी देखायो? ए यो त एक्सपेक्टेसन भर्सेस रियालिटी भयो त यार।
7 किलो
सही भन्नु।
7.7 किलो 200 ग्राम, आधा आधा कम भयो त यो त।
कसरी
ए होइन, त्यता त्यता छुइराख कि कता कता राम्रोसँग उनै भएन डबक्क।
भनेपछि यो धेरैमा 8 किलोभन्दा माथि रहन्छ,
8 केजीभन्दा माथि छैन यो, यताउता लर्के पनि।
सानो रहेछ त्यहाँको
उचाल्नु त? ए अँ, त्यो त छुवाछ क्या? एउटा बोकावालाले 12 किलो भन्थ्यो र
त्यही त यार है, फेल खायो त त्यो पनि।
7.5 किलो रहेछ कि
7.5 केजी यति।
7 किलो 200
जस यताउता गइरह, जस 7.5 भनौँ न, 7.5 केजी।
7.5 रहेछ ल। के भन्नु होइन र
ल दाइ, एक्सपेक्टेसन भर्सेस रियालिटी लाग्दा कस्तो लाग्यो?
मलाई अलिक चित्त बुझेन होइन, म तराजुमा जोख्ने मन छ यसलाई।
चित्त बुझेन। र उसलाई बसन्तलाई एक्सपेक्टेसन भर्सेस रियालिटी, मेसिन सानो छ कि होइन, अलि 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 ठुलो भएपछि अलि अलि धेरै जस
मेसिन सानो रहेछ कि 7.5 किलोभन्दा त माथि नै छ होला।
माथि नै छ, जस 8 केजी अराउन्ड भनौँ।
ऊ भाइहरू किङ कोब्रा, किङ कोब्रा 1 मिनट 1.5 मिनट मात्छ क्या मान्छे।
ल हामी फाइनल्ली हाम्रो घोराईको वन डिभिजन वन कार्यालय दाङमा आइपुगेका छौँ।
डिभिजन बन।
You can see this, we are here. अब चाहिँ हामीले सर्पलाई व्यवस्थापन गर्छौँ यहाँ। Nice one. ल जम्बो टोली arrived finally with the here is a monster.
ल
पख न पख, सर्प होइन खसीवाला हो त उता।
ल खसीवाला, ल भन्नुहोस् त ल ट्याक्कै कति केजी छ?
लगभग 14 किलो छ अरे।
14 किलो छ।
यो हो कि
ल अर्को कोही अझै ल बढाउनु भयो। ल अझै कोही? उहाँले 12, यता 14,
टाढैबाट टाढैबाट हजुर, टाढैबाट यति मात्रै होइन, मोटामोटी क्या हजुर। ल हाम्रो वरिष्ठ प्रशासक अधिकृत साहबको यो चाहिँ 10 किलो पनि छैन।
मोटामोटी। ल 10 किलो। ल त्यत्तिकै प्रशासकीय अधिकृत भएन के भन्छ। ल कडा डम्बल उठाएको यहाँ अनुभव रहेछ उहाँको। ल खतरा, ल खतरा आयो है। ल उहाँलाई यो भनेकोमा म उहाँलाई एकदम पुरस्कृत गर्न चाहन्छु होइन।
खतरा
ल हजुरलाई लन्डन डेरीले कडा। ल 10 किलो पनि छैन। ल हो तौलेको
तर सबैको 12 किलो भन्ने थियो।
सबैको 12 किलो भन्ने थियो, तर 10 किलो पनि छैन, 7.5 किलो छ। 8 केजी भनौँ न, 8 केजी हाराहारी छ।
8 केजी
यो नाप्नु छ यार, त्यही 12-14 फिट होला, 12 रङ देखायो क्या त्यसले नि।
नाप्दा 8 केजी देखायो तर यो
होइन अलिकति वरपर उ गएको छ के, बराबर गएको छैन।
10 किलो छैन तर 7.5 किलो पनि छैन फेरि अलि
छैन छैन, एकदम माथि
ल फाइनल्ली मैले पनि मुचुल्कामा साइन गरिसकेँ हाम्रो रेस्क्यु गरेको तर्फबाट। सो यसलाई चाहिँ हामीले प्रकाश दाईलाई हस्तान्तरण गरिदिन्छौँ। ल ल प्रकाश दाई, ल
होइन।
लिएर बस्ने हो,
अनि भित्र भयो भने
एकदम साट्टे।
जाने बित्तिकै तल गर्ने।
ल
थैलीभित्र नहालौँ, यसलाई रिलिज गर्ने बेलामा यसैमा यही लैजाऊँ ल, थैलोभित्र नहालौँ कि। पुरै पुरै पुरै
रोक्नु
ल down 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 down, पुरै डाउन पुरै डाउन।
पुरै ल अब ल ल ल
ल ल अजिङ्गरको कुरा गरिरहेछ।
छोड।
नजिक आउने चलाउनु चाहिँ नगर्नु ल, यसले ठुङ्गी ठुङ्गी घाउ बनाउँछ फेरि मुखमा।
त्यसैले तोडिदिउँ न बरु बराबर।
पुरै ठुलो छ यार झन्डै।
मेरो त कसरी भाग्दै थियो गाउँतिर होइन।
आगो आगो लाग्यो होला।
निर्गत भाइ पनि देख्नुभयो।
के हुन्छ कि त्यहाँ त समात्ने मान्छे।
अस्ति तपाईँ कुरा गर्नुहुन्छ यार राति यार, त्यो ऊ छ नि मयुरहरू कस्तो चिर चिर गरिरहेको थियो यार, यस्तो माया लाग्यो के गर्ने क्या।
चाहिँ सन्दीप र म निस्किँदैछौँ बङ्गलाचुली गाउँपालिकातिर दाङबाट किङ कोब्रालाई उद्धार गरेर। किङ कोब्रा चाहिँ ह्याप्पी साइजको रहेछ, कत्रो रहेछ रे,
अरे हातमै नअटाउने
हातमै नअटाउने पुरै भारीका भारी रहेछ होइन। बल्ल बल्ल उद्धार गरेर, त्यस्तो बल्ल बल्ल त भएन, त्यही नै अब रमाइलो भयो होइन।
रमाइलो भयो त्यो।
अब फेरि हेलमेट बन्द भयो। अहिले चाहिँ रातिको 7:30 भइसकेको छ र अहिले चाहिँ यहाँ हाम्रो सानो सानो दुर्घटना भयो,
होइन दुर्घटना भन्न मिल्दैन, मेमोरी भयो।
सानो मेमोरी भयो। मेरो हातमा चाहिँ छिस्को ला हुनाले चाहिँ ट्याक्क सन्दीपले चाहिँ अहिले चलाउँदैछ। हातको छिस्को चाहिँ यस प्रकार छ, ट्याक्क लगाएर चिनो खाल्टोमा परेर बाइक चाहिँ न्युट्रलमा गयो, ट्याक्क लगाएर उठाउन खोज्दा घ्याँचो लर्किहाल्यो। धन्न सन्दीपले चाहिँ छोपेर बाइकलाई क्षति हुन सकेन। अहिले चाहिँ हामी ट्याक्क बङ्गलाचुली गाउँपालिकामा प्रवेश गर्दै, ए यहाँ ट्याक्कै हाम्रो चाहिँ अगाडि इन्डियन एयर उतरिरहेछ।
यता यता
बिस्तारै बिस्तारै नतेर कहाँ गइगयो यार, ए अगाडि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्डियन एयर मस्त लाइटमै, लाइटको दिशामा
माथि गइहाल्यो।
माथि गयो। त्यो चाहिँ हामीले अघि पनि
उता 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 पनि छ, उता उता
ए बाटैभरि इन्डियन एयर मात्र रहेछ।
औडै
तल गयो। मैले भनेको थिएँ त यो इन्डियन एयर भएपछि यो टिल्ला हुँदैन।
सो अहिले चाहिँ हामीले यसको लेन्थ चाहिँ नाप्दैछौँ। You can see this. हाम्रो डिभिजन वन कार्यालयबाट चाहिँ प्रकाश दाइले हेल्प गरिरहनु भएको छ।
नसुन्नु है भाइ,
हो त्यस पुरै पुरै दाब्दै अलिकति फोल्ड भयो यार
एन्ड then
यहाँबाट
पछिहरू।
अगाडिबाट चाहिँ हाम्रो बसन्तले हेल्प गरिरहेको छन्। We all are here.
यहाँ हाम्रो वन डिभिजनको टोलीहरू सबै तैनात हुनुहुन्छ यहाँ हेर्नको लागि। Can see this nice one.
यहाँ भएको नि
Safety cuts है।
चिसो चिसो होला। कति फिट भयो? बल्ल सो गर्यो यार, घाँटी च्याप्यो।
त्यहाँ त अब त्यो
भयो भयो।
कति छ? 13 फिट छ।
13 फिट है, 13 फिट।
ल 13 फिट, 13 फिट छ, 13 फिट लामो। ए फोटो खिचौँ न यत्तिकै बरु, त्यत्तिकै समात। ल आउनुहोस्, तपाईँ आउनुहोस्। ल को को आउनुहुन्छ? ल ल
ल यहाँ एउटा ग्रुप फोटो जस्तो हाल्नु।
ल आउनु त, ग्रुप फोटो लिउँ सर एउटा, आउनु सर।
एउटा ल ग्रुप फोटो। ल
हजुर सर आउनु सर, सबै आउनु पऱ्यो,
ओए टाउको हेर, के गर्नुपर्छ?
आउनु सर, एउटा ग्रुप फोटो खिचौँ सर, आउनु सर।
मकै आउनुपर्छ त्यहाँ, बसन्त
ल यहाँ उभिनु, दुईवटा हात समातेर उभिनु दाइ, आउनु न,
आउनुपर्छ त्यहाँ। We are having group photo.
उज्यालोमा लग्नु पर्यो।
ओए हरियो।
पुच्छर त समात्दा के हुन्न हौ अङ्कल। हाम्रो उसले बसन्तले रिसिभ गरेको, बसन्त लगायत टिमले भनेर भन्नु। हामी खै त भनेको दाइ
पछि हो पुरै ल्याउनु छ बिस्तारै। भिडियोग्राफर फोटोग्राफर भने फोटोग्राफर हो क्या। हाम्रा बङ्गालीमा चाहिँ कहाँ ल्याउँछन् यस्तो
मान्छे त देखेर आयो नि दाइ फेरि।
होइन, सरको देखाउनु लाग्यो दाइले। हुन्छ हुँदैन
भाले पनि हेर्ने अगाडि हेरे तिमीले।
हातमा अटान्न हातमा। र यसै गरी साथीहरू हामी चाहिँ वन कार्यालयबाट निस्किसकेछौँ होइन। अब चाहिँ हामीले चाहिँ the king कोब्रालाई चाहिँ रिलिज गर्न जाँदैछौँ। सन्दीप र म अस्ति राइडिङ हानिरहेको छ। र यो किङ कोब्रा चाहिँ मैले आफ्नो जीवनकालमा रिसिभ गरेको सबभन्दा ठुलो किङ कोब्रा हो। It was pretty large, huge थियो होइन। मोटाइ पनि गजबको थियो, लगभग मेरो खुट्टा जति मोटो थियो होइन। हातमा यसरी चाहिँ ग्रिपमै आएको थिएन हातबाट। भनिसकेपछि कति ठुलो थियो होला तपाईँले इमेजिन गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले हामी कार्यक्रममा चाहिँ अस्ति हिजो बेलुका चाहिँ कार्यक्रम भएको हुनाले हामी उता गइहाल्यौँ र आज बल्ल चाहिँ हामीले यसलाई रिलिज गर्नु र मस्त घाम पनि लागिरहेको छ। हिजो डेन्जर पानी परेर मौसम खराब थियो, यस्तो भएको छ यार। पुरा यहाँ चाहिँ हल्का हरियाली रहेछ, यहाँ आगो लाग्न पाइनछ क्या यतिमा मात्र। त्यहाँ पुरै उजाड छ महाकसम। यो वन डढेलोले चाहिँ पुरै अब जङ्गली जनावरहरूले मास्नेदेखि लिएर हेर्नुहोस् त यो कति हरियाली देखिन्थ्यो होइन, रुखहरू सब उजाड छ, सब आगो लाग्छ। हाम्रो प्रकाश दाई हुनुहुन्छ, सब इन्जिनियर उहाँलाई पनि स्नेक रिसिभ गर्नुहुन्छ। दर्शक सम्पूर्णमा नमस्कार, म बसन्त सुवेदी र मेरो साथमा हुनुहुन्छ वन कार्यालयको टोली कमान्डर र हाम्रो प्रकाश साहु सर इन्जिनियर। र हामीले चाहिँ यो राजगोमन अर्थात् किङ कोब्रा सर्पलाई चाहिँ दाङको रामपुरदेखि अलिकति भित्र बलरामपुर भन्ने गाउँबाट चाहिँ यो सर्पको जीवितै उद्धार गरेको थियौँ। र यो चाहिँ हामीले अहिलेसम्म जति पनि सर्प राजगोमन सर्प उद्धार गर्यो त्यो सर्पमध्ये चाहिँ सबभन्दा ठुलो, एकदम ह्युज खालको, एकदम मोटो पनि छ र लम्बाइमा पनि यो चाहिँ 13 फिट लामो, हामीले अघि नापजोप गर्ने बेला चाहिँ 13 फिट लामो र करिब 8 केजी वेट बराबरको चाहिँ यसको नाप र तौल छ। र हामीले चाहिँ यो सर्पलाई हिजो चाहिँ उद्धार गरेको थियौँ र हिजो चाहिँ अलिकति बेलुका भइसकेको हुनाले चाहिँ हामीले यसलाई रिलिज गर्न सकेका थिएनौँ। आज चाहिँ हामीले यसलाई यसको प्राकृतिक वासस्थानमा ल्याएर रिलिज गर्दैछौँ। र अहिले पछिल्लो समय चाहिँ हामीले देख्न सक्नुहुन्छ पछाडि पनि वनमा चाहिँ डडेलो लगाएर चाहिँ तपाईँको चाहिँ यतातिर छैन, यतातिर डडेलो लगाएर यता देखाउ त, यतातिर चाहिँ वन डडेलो लगाएर चाहिँ तपाईँको चाहिँ पुरै जङ्गल जनावरहरू चाहिँ गाउँहरू पस्ने क्रम भएको बेला किङ कोब्रा पनि तपाईँको चाहिँ त्यो जङ्गल नजिकको क्षेत्रमा चाहिँ बस्ने जनावर, जङ्गलभित्र बस्ने जनावर र यही वन डडेलोको कारणले गर्दा नै त्यो गाउँमा चाहिँ गइपुगेको भन्ने स्थानीयहरूले पनि बताएका थिए। नत्र त्यस्तो खालको सर्प चाहिँ पहिला कहिले पनि नदेखेको भन्ने चाहिँ उनीहरूको कुरा थियो, कुरा सुन्नमा आएको थियो। र अब चाहिँ हामीले यसलाई ढिला नगरी यसको प्राकृतिक वासस्थानमा चाहिँ छाड्दैछौँ। पक्र्नु पऱ्यो।
अहिले चाहिँ आफ्नो प्राकृतिक वासस्थानमा। ल, फाइनल्ली आफ्नो नेचुरल हेबिटेटमा। Bye bye.